नेपाली कांग्रेस पार्टीको निम्तोलाई स्वीकार गरेर आज थुप्रै साथीहरू यहाँ आउनुभएको छ। तपाईँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्छु। यो हाम्रो श्रृङ्खलै छ। आज एउटा कार्यक्रम गर्ने र यो यहीँ टुङ्गिने होइन। हामीले यसलाई व्यवस्थित र निरन्तर ढङ्गले यसमा हामी छलफल, बहस, संवाद गर्दै जान्छौँ। यसबाट त्यसैबाट आएका कुराहरूलाई पार्टीभित्र पनि थप छलफल गर्छौँ, बाहिर पनि छलफल गर्छौँ र हामी त्यही अनुसारले आफ्नो पोजिसन पनि बनाउँदै जान्छौँ। त्यसैले यसको लागि पनि सबैलाई म हार्दिक आभार प्रकट गर्छु। अघि नै माजिद अन्सारीजीले एउटा विषय उठाउनु भएको छ। उहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, हलमा हुनुहुन्न जस्तो लाग्यो मलाई। मैले उहाँलाई पनि अनुरोध गर्छु, योभन्दा अघिल्लो कार्यक्रममा एकपटक आएर विषय उठाउनु भएको थियो। विषय उठाइसके पछाडि चाहिँ कार्यक्रम अवधिभर बस्दिन पनि म उहाँलाई आग्रह गर्छु। त्यसो भए पनि बल्ल अनि दोहोरो हुन्छ, नभए एकहोरो हुन्छ। फेरि हाम्रो कार्यक्रममा आउनुहुन्छ, हामीलाई कुरा भन्नुहुन्छ, त्यसपछि हिँड्दै हालिसकेपछि हामीले चाहिँ कहाँ भन्न पाउने हो त फेरि? यसोलाई दोहोरै गर्नुपर्छ। उहाँले उठाउनु भएको विषयहरूलाई नेपाली कांग्रेस पार्टीमा केही कुरा ध्यानाकर्षण होस् भन्नुभएको छ। त्यो गम्भीरतापूर्वक लिन्छौँ हामी। हाम्रो ध्यानाकर्षण पनि भएको छ। केही कुराहरूलाई सुझाव छ, त्यो कुरालाई हामीले मनन गर्छौँ। केही प्रश्नहरू, आलोचनाहरू छन्, केही हामीले सच्याउनु पर्ने कुराहरू छ, त्यसलाई पनि हामी मनन गर्छौँ। केही हामीले सम्प्रेषण गर्ने कुरामा केही ठाउँहरूमा ग्याप भयो भन्ने आज केही विषयहरू उठाउँदै गर्दाखेरि पार्टीका कुराहरू हामीले आफ्नै कुराहरू पनि पुर्याउन सकेका रहेनछौँ भन्ने कुराको पनि हामीलाई बोध भयो। त्यसमा पनि हामी सच्याएर जान्छौँ। मेरो धेरै विषयहरू छैन, म खालि यहाँ धन्यवाद दिन मात्र उभिएको हुँ। नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार भएको बेलामा हामीहरूले 7 बुँदामा पहिलो नम्बरको बुँदा बनाएका थियौँ। म यहाँ छु, पुष्पा भूषाल यहाँ हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। पार्टीको विभिन्न चरणको बैठकमा त्यो बेलामा लेखेको कुरालाई कार्यान्वयन गर्न लैजाने कुराको प्रयास हाम्रो रह्यो, तर एक्सक्युजले के अर्थ राख्दैन, हामीले सकेनौँ, त्यो हामी चुकेकै हो त्यो सन्दर्भमा। यो पटकको इलेक्सनको हाम्रो प्रतिज्ञामै हामीले यो इलेक्सन पछाडि चाहिँ एउटा संविधानमा केही सुधार, केही परिवर्तन, केही परिमार्जनको कुराहरूको पहल कदमी हामी गर्छौँ भनेर हाम्रो कमिटमेन्ट थियो। हामी सरकारमा भए पनि त्यही हो हाम्रो कमिटमेन्ट, हामी अपोजिसनमा हुँदै गर्दा पनि हाम्रो कमिटमेन्ट त्यही हो। त्यही अनुसार हामी अहिले आफ्नो पार्टीभित्र बहस गरिरहेका छौँ, पार्टी बाहिर हामी छलफल गरिरहेका छौँ। एउटा दुईवटा कुरा यो संविधान संशोधनको विषयमा प्रवेश गर्दै गर्दा ख्याल गरिराख्नुपर्छ जस्तो लाग्छ। यो संविधान सभाले बनाएको संविधान हो र हामी संविधान सभामै कसरी पुग्यौँ भन्ने कुरामा हामीले हेक्का राख्नै पर्छ। 62-63को आन्दोलन हामीले सम्झनै पर्छ। माओवादीको यो विद्रोह त्यसलाई हामीले सम्झनै पर्छ। मधेसको आन्दोलन, थुप्रै आन्दोलनहरू छन् र 62-63को आन्दोलनमा जाँदै गर्दाखेरि राजनीतिक दलभित्र भएको सङ्घर्षलाई पनि हामीले सम्झाउनुपर्छ। खनाल सरले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। मेरो केही भूमिका थिएन भन्ने कुरा चाहिँ सरको ठाउँबाट उदारतापूर्वक त्यो भन्ने कुरा हो, तर धेरै ठुलो भूमिका थियो। कि त्यो बेलामा मलाई याद छ, मैले जेनजी मुभमेन्टको साथीहरूलाई प्रधानमन्त्री सुशीला कार्कीले बोलाउनु भएको छलफलमा पनि भनेको थिएँ कि त्यो बेलामा नागरिक आन्दोलनको यति धेरै ठुलो उसको प्रभाव थियो, दबाब थियो, प्रेरणा थियो, जसले राजनीतिक दलहरूलाई एक ठाउँमा आउनका निम्ति ठुलो आधार बनाएको त्यो बेलाको नागरिक र दलभित्रै पनि थियो। खनाल सरले नेतृत्व गर्नुभएको गणराज्य अभियान भन्ने थियो, नरहरि आचार्य हुनुहुन्थ्यो अर्को पार्टीभित्र, प्रदीप गिरी हुनुहुन्थ्यो। केही नेताहरूले चलाउनु भएको छलफल बहसले 62-63को आन्दोलनपछि संविधान सभामा संविधान निर्माण गर्ने ठाउँमा लेखिएका एउटा एउटा कुराको ब्याकग्राउन्डमा हामीले हेऱ्यौँ भने त्यो बेलाको त्यो आन्दोलन, त्यो आन्दोलनले सृजना गरेको विमर्श, बहस, त्यसको धेरै ठुलो अर्थ छ। यसको आलोकमा हामीले हेर्नुपर्छ। राजनीतिक घटनाहरूलाई पनि हेर्नुपर्छ। मलाई पहिलो संविधान सभाको त्यो दिन एकदम राम्रोसँग याद छ। सुभाष नेमाङ, स्वर्गीय सुभाष नेमाङको कोठामा हामी त्यो छलफलमा थियौँ। बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो। कुरा मिलेको भए, मिलेको कुरा सिंहदरबारसम्म आइपुग्यो, सिंहदरबारबाट त्यो कुरा बानेश्वरसम्म गएको भए 11वटा प्रोभिन्स बन्दै थियो र अहिले हामीहरूसँग चाहिँ मिक्स्ड मोडल, फ्रेन्च मोडल भनौँ, राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुने र प्रधानमन्त्री संसदले निर्वाचित गर्ने, राष्ट्रपति र प्रधानमन्त्रीको अधिकारको बाँडफाँड भएको कुरा त्यो लेखिएको कागजहरू अहिले पनि छ मसँग। त्यो छलफलमा बसेको त्यो सानसानो नोटहरू अहिले पनि मलाई याद छ। र 11वटा प्रोभिन्स बनेर यसरी यो विषय टुङ्गिँदै थियो। त्यो ठिक बेठिक आफ्नो ठाउँमा छ। अहिलेको संविधानभित्र भएका थुप्रै कुराहरू त्यहाँ हुँदैन थिए।
अहिले नभएका धेरै कुरा हुन्थ्यो। एकदमै बलियो प्रोभिन्स बन्दै थियो, एकदमै बलियो प्रोभिन्स। यो विषयहरू हामीले याद गर्नुपर्ने हुन्छ। दोस्रो संविधान सभामा आइपुगिसके पछाडि पनि त्यहाँभित्र भएको छलफल बहसहरू त्यसलाई हामीले हेर्नुपर्ने हो। अघि नै डाक्टर तीर्थले कुरा उठाउनुभयो, सब्जेक्ट टु ल किन लेखियो? सब्जेक्ट टु ल किन लेखियो भने त्यो बेलामा यो मौलिक हकको सन्दर्भमा चाहिँ हामीसँग भएको रिसोर्सेस यी सबै कुराले गर्दाखेरि यो कुराहरूलाई मात्र मौलिक हकमा राखौँ भन्ने एउटा सोचाइ थियो। तर अर्को एङ्गल के थियो भने होइन, संविधान सभाले बनाएको संविधान भएको हुनाले गर्दाखेरि चाहिँ मौलिक हकमा जस्तो एजुकेसनको, हेल्थको, दलितको, महिलाको यो विषयहरू राख्दै गर्दाखेरि चाहिँ एकदम डिस्क्रिप्टिभ, एकदमै विस्तृत रूपमा यसमा राख्नुपर्छ भन्ने कुरा हुँदै गर्दा मौलिक हकमा राखिसके पछाडि त्यो कार्यान्वयन लिएर जान सक्नु पर्यो, सकिँदैन। अन्तरिम संविधानमा सब्जेक्ट टु ल लेखेको छ, सब्जेक्ट टु ल लेख्यो भने त्यो मौलिक हकै हुन सक्दैन। के गर्ने त भन्ने लामो बहस भइसके पछाडि अब त्यो विचित्रको व्यवस्था हो, सब्जेक्ट टु ल लेख्ने तर त्यो ल चाहिँ 3 वर्षभित्र बनाइसक्ने भनेर संविधान बनेको 3 वर्षभित्रमा भनेको हुनाले गर्दाखेरि असोजको अर्को 3 वर्षपछि ओलीजी प्रधानमन्त्री हुँदै गर्दाखेरि रातारात गरेर हामीले दर्जनौँ कानुनहरू पारित गर्नुपर्ने अवस्था यसरी आयो, जसले गर्दाखेरि एउटा यसरी हेर्नुपर्ने हुन्छ। स्टेटको पोलिसी र स्टेटको यो डिरेक्टिभ्सहरू बनाउँदै गर्दाखेरि हामीले एउटा दुईवटा संविधानमा मात्र अभ्यास भएको व्यवस्था, जसले गर्दा राष्ट्रिय सभामा अहिले हामीले समिति नै बनाएका छौँ। राज्यको नीतिमा थुप्रै कुरा मौलिक हकमा राख्ने कि नीतिमा राख्ने, म त्यो समितिको सभापति थिएँ, दलितको हक लगायतको विषयहरू लेख्ने कुराको म संयोजक थिएँ। त्यो विषयहरूमा एउटा एउटा विषय कसरी राखिएको छ, किन राखिएको छ, केही कुरा किन परेको छ, केही कुरा किन छुटेको छ भन्ने विषयहरूको सन्दर्भमा हामीले यसरी हेर्नुपर्छ। घटनाहरू एकदम महत्त्वपूर्ण हुन्छ। दोस्रो संविधान सभा आइपुग्दै गर्दाखेरि अन्तिम अन्तिममा आएर मधेस केन्द्रित दलहरूले संविधान सभा बहिष्कार गर्नुभयो, जसले गर्दाखेरि संविधान सभाभित्र यो प्रदेशको सन्दर्भमा चाहिँ यसको एकदम राम्रोसँग अनरसिप लिने कुरा कमजोर भयो। हतार हतार संविधान बनाउनु पर्ने स्थिति आयो, त्यसको जियोपोलिटिकल अरू कुराहरू पनि थियो र एक थरी साथीहरूले यसलाई बहिष्कार गरिराख्नु भएको अवस्था र संविधान सभाभित्र छलफल हुँदै गर्दाखेरि अहिले जुन आयो यो कन्करेन्ट लिस्टको कुरा बन्दै गर्दाखेरि यसरी बन्न पुगेको छ। मलाई अहिले पनि याद छ, पारिश्रमिक कर, अन्तशुल्क जस्तो लाग्छ मलाई, यो दुईवटा तिनवटा पहिला प्रदेशको सूचीमा थियो, तर प्रदेशको सूचीमा यो राख्दै गर्दा पारिश्रमिक कर करिब करिब 80-90% बागमतीमा मात्रै आउने, काठमाडौँमा आउने, अनि अन्तशुल्क त्यहाँ राख्दै गर्दाखेरि यसले सृजना गर्ने, किन हाम्रो त सबै अब रेभेन्यूको मेन कलेक्सनै हाम्रो कस्टम पोइन्टमा हुन्छ, यसले त्यो कस्टम हाम्रो कहाँ छ भन्दा एउटा प्रदेशमा मात्र दुईवटा यसरी जान्छ, यसले डिस्प्यारिटी ल्याउँछ, त्यस कारणले गर्दा यसलाई यसमा बदल्नुपर्छ भन्ने कुरा रह्यो। रूप खड्का जो ट्याक्सको एक्सपर्ट हुनुहुन्छ उहाँले मलाई भन्नुभएको र अहिले पनि म सम्झन्छु घटनाहरू। शेरबहादुर दाईलाई गएर भेटेर उहाँले फोन गरिदिएर भनिदिएर, अनि भीम रावल हुनुहुन्थ्यो, रमेश लेखक हुनुहुन्थ्यो कमिटीमा, उहाँलाई भनिदिएर गएर भेटेर मैले उहाँहरूलाई कुरा बुझाएर अथवा मैले त्यो एक्सेसलाई युज गरेर मैले त्यो कुरा त्यहाँ राखेँ र भोलिपल्ट संविधान सभामा गएँ। यहाँ आज संयोगले मान्य भरत शाह यहाँ हुनुहुन्छ, म सम्झन्छु भरत शाह एकजना मात्रै त्यो दिन संविधान सभा हुनुहुन्थ्यो जसले चाहिँ त्यो विषयलाई यो अघिल्लो दिनसम्म, यस्तो अघिल्लो दिनसम्म प्रदेशको अधिकारमा भएको अधिकार, सूचीमा भएको अधिकार चाहिँ भोलिपल्ट आउँदै गर्दा त्यो चाहिँ सङ्घमा कसरी गयो रातारात। अघिल्लो दिनसम्म छलफल हुँदै गर्दाखेरि प्रदेशमा छ, भोलिपल्ट सङ्घमा गयो, यसरी पनि हुन्छ भनेर उहाँले उठाउनु भएको क्वेसन म सम्झन्छु। त्यसैले मैले कुन सन्दर्भमा भन्न खोजेको भने यति धेरै पछाडि यसको ब्याकग्राउन्डमा भएको कुराहरू छ। अब अहिले विगत के पनि होइन, इतिहास केही पनि होइन, यी घटनाहरू केही पनि होइनन्, यी सबै गलत हुन्, अवैध हुन् र यी असान्दर्भिक हुन् भन्ने एउटा खालको सोच दृष्टिकोणको साथमा हामी प्रत्येक विषयलाई, घटनालाई हेरिराख्ने भएको हुनाले गर्दा मलाई अहिले संविधान संशोधनमा जसरी बहस चलाउने कोसिस भइरहेको छ मलाई डर लागेको छ। किनकि मैले संविधानको छलफल चलिरहेको बेलामा नेपाल करिब करिब चाहिँ शान्ति प्रक्रिया भङ्ग भइसकेको नजिकबाट देखेको छु। हामी एउटा खालको ठुलो गृहयुद्धमा पर्छौँ कि पर्छौँ कि पर्छौँ कि भनेको जस्तो अवस्थाबाट नजिकबाट त्यसलाई देखेर आएको छु। बडो डेलिकेट छ यो विषयहरू सजिलो छैन। यो विषयमा प्रवेश गर्दै गर्दै यसमा गाम्भीर्यता भएन भने, यसलाई त्यो इतिहासको चेत भएन भने, समाजको डाइनामिक्सहरू हामीले बुझेनौँ भनेदेखि भने, अधिकारको आन्दोलन हामीले बुझेनौँ भने, हामीले अहिले समानुपातिको जुन छलफल बहसहरू गर्छौँ यी कुराहरूलाई हामीले बुझेनौँ भने समस्या हुन्छ। त्यसैले खनाल सरले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। व्याख्या फरक फरक हुनसक्छ, बुझाइ एउटै हो कि भाइ। नेपाली कङ्ग्रेसको सभापतिको रूपमा मैले यहाँ बसेर बोल्दै गर्दाखेरि मेरो बुझाइ प्रदेशमा हामीले प्रदेश त बनायौँ, तर त्यो कन्करेन्ट लिस्टहरू बनाउँदै गर्दाखेरि प्रदेशलाई जसरी अधिकार सम्पन्न बनाउनु पर्ने थियो त्यो बनाएन। अहिले प्रदेश डिफङ्क्ट हुनुको एउटा मेजर कारण भनेको प्रदेश चलेकै छैन। प्रदेशलाई हामीले प्रदेश जस्तो बनाएकै छैनौँ। कुनै कुनै त्यो अघि पनि कुरा आयो, बलि कुरा तीर्थजीले पनि कुरा राख्नुभयो कि हामीले त्यहाँ लेख्यौँ होइन, यो स्थानीय तहमा गएर यो खालको हामी अदालत संरचना बनाउन सक्छौँ भनेर यस्ता के पनि कुरा अभ्यासमा आएको छैन। यस्ता थुप्रै कुराहरू छन्, त्यस कारणले गर्दाखेरि यसरी चल्दैन। म I do agree, तर चलाउनका निम्ति चाहिँ प्रदेशहरूलाई यसरी लानुपर्छ भन्ने मेरो बुझाइ हो भयो। संस्थाहरूको सन्दर्भमा हाम्रो यस संविधानमा हामीले जति पनि संस्थाहरू निर्माण गरेका छौँ संविधानमै अधिकारहरू दिएर, यी संस्थाहरू चाहिँ हाम्रा यी एक प्रकारले कन्स्टिट्युसनल सेफगार्ड, हामीहरूमा चाहिँ गभर्मेन्टसँग त्यो अनलिमिटेड पावर, त्यसले चाहिँ पावरको एब्युज नहोस्। जस्तो राजनीतिक दल सम्बन्धी व्यवस्था हामीले संविधानमा किन गरेको? हाम्रो अनुभवको आधारमा गरेको राजनीतिक दल सम्बन्धी व्यवस्था। हामीले यति धेरै आयोगहरूको व्यवस्था किन गरेको? हाम्रो अनुभवको आधारमा गरेको कतिपय कुराहरूको सन्दर्भमा। तर हामीले अनुभवको आधारमा गरेको कुराहरू व्यवहारमा लागू हुने कुरामा कठिनाइहरू भएको छ। यो मेरो खालको बुझाइ भयो। तर यो बेलामा मलाई I have a doubt, गभर्मेन्टको जसले संविधान संशोधनको छलफल त्यो टेबलमा बसेर चलाइराख्नु भएको छ, हामी यहाँ छौँ, उहाँहरूको बुझाइ चाहिँ यो संविधानभित्र भएको यो प्रदेश प्रदेश पनि हटाइदिनुपर्छ, यो पनि काम लाग्दैन, जथाभावी नागरिकलाई अधिकार दिएको छ यो पनि काम लाग्दैन, सरकार निर्वाचित भएर आइसकेपछि गर्न पाउनुपर्छ, ठाउँ ठाउँमा चाहिँ अवरोध गरेको छ यो पनि काम लाग्दैन, यो सञ्चार माध्यमले चाहिने नचाहिने कुरा लेखेको छ, सरकारलाई प्रश्न गरेको छ यो पनि काम लाग्दैन, यो खालको बुझाइ छ। यो बुझाइ यसरी बुझाइ भइरहेको कारणले गर्दाखेरि संशोधनको बहस पनि अघि नै सरले भन्नुभयो यो डिस्टोर्ट भएर जान्छ कि भन्ने कुराको धेरै ठुलो डर चिन्ता छ। तर डर चिन्ता छ भनेर भाग्ने हो भने यसलाई हामीले ठिक ठाउँ उभ्याउनु पर्नेछ। पोलिटिकल कुरा एकदम सही कुरा हो। जस्तो नेपाली कङ्ग्रेस पार्टी हामी एकदम प्रष्ट छौँ, संसदीय व्यवस्था यो नै हो। हाम्रो भित्र पनि छलफल चलेको छ। म कुनै बेलामा चाहिँ पार्टीभित्र प्रदीप गिरी, म, नरहरि आचार्य हामीहरू प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा उभियो। पार्टीभित्रको बहस छलफल, हाम्रो सिकाइ, हाम्रो बुझाइ, हाम्रो भोगाई, हामी दोस्रो संविधान सभामा आइपुग्दै गर्दाखेरि चाहिँ नेपालका निम्ति चाहिँ संसदीय व्यवस्था नै यस कारणले गर्दाखेरि ठिक हुने रहेछ भन्ने ठाउँमा आइपुगेको। हाम्रो लामो हाम्रो आफ्नो छलफलले, बहसले, अनुभवले हामीले सिकाएको छ। As a party Nepali Congress party यसमा कमिटेड छ। यो हाम्रो चाहिँ पार्लियामेन्ट्री सिस्टमभन्दा अर्को कुनै पनि सिस्टममा नेपाली कङ्ग्रेस पार्टी जाँदैन र यो जानु पनि हुँदैन भन्ने हो। फेडरलिजममा हामी कम्प्लिटली कमिटेड छौँ। सुशासनको सन्दर्भमा त्यहाँभित्र थुप्रै कुराहरू बदल्नुहोस्। अहिले आयो अख्तियार दुरुपयोग, हामीले हाम्रो आफ्नो घोषणापत्रमा भनेको छौँ सर, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्था, यस्तो खालको संवैधानिक संस्था विरलै होला, तर नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा चाहिँ हामी सबैभन्दा बढी चाहिँ प्रत्येक सरकारले अथवा चुनावमा भाषण गर्नेले, अहिले त सरकारले बनाउने नि होइन, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्था संविधानले बनाएको छ। अब मन्त्री परिषदमा गएर मन्त्रीजीले ढ्याम्म नियुक्ति गरिदिएको, आफ्नै दाजुभाइ ल्याएर राखेको छ, अहिले सम्पत्ति छानबिन आयोग बनाएको छ। अब त्यो संविधानले बनाएको संस्था त्यहाँ छ। तर हामीले नै त्यो किन त्यस्तो भयो भन्दै गर्दाखेरि त्यो संवैधानिक परिषदको बनौट, त्यसको नियुक्ति, यी विषयहरूसँग जोडिँदै जोडिँदै आउने विषयहरू भयो वा त्यसले आर्जन गर्न जुन विश्वसनीयता आर्जन गर्नुपर्ने त्यो गर्न नसकेको कारणले गर्दा पनि भयो होला। यस्ता विषयहरूमा हामीहरू छलफल गर्न खुला छौँ। निर्वाचन प्रणालीका सन्दर्भमा हामी एकदम प्रष्ट छौँ कि पार्लियामेन्ट जुन बन्छ त्यो चाहे हामी 200 जनाको कुरा गर्न पनि तयार छौँ, 265 जनाको कुरा गर्न पनि तयार छौँ, घटाउन पनि तयार छौँ, तर त्यो पार्लियामेन्ट चाहिँ त्यो नेपाली समाज जस्तो छ, नेपाली समाजको विविधता त्यो पार्लियामेन्टमा आउनै पर्छ। त्यो रिजर्भ कन्स्टिट्युन्सीको कुरा पनि होला वा सरले भन्नुभएको जस्तो कुरा पनि होला, हाम्रो भित्र पनि फरक फरक आइडियाजमा बहस भएको छ। अहिले एउटा कुरा हामीले अर्को एउटा इलेक्सन सिस्टममा पनि हामीले बहस गरेका छौँ कि अघि काठमाडौँको माजिदले एउटा उदाहरण दिएर भन्नुभयो, त्यही काठमाडौँको, म काठमाडौँको भोटर हो, मैले प्रत्यक्षमा मतदान गर्छु, मेरो कन्स्टिट्युन्सीको आधारमा फर्स्ट पास the पोस्टमा गर्छु, तर मैले अर्को मत पनि हाल्छु, मैले हालेको अर्को मत चाहिँ समानुपातिकमा अहिले जस्तो गएर पार्टी लिस्टमा होइन, हालेको ठाउँमा चाहिँ अरू बाँकी रहेको चाहिँ त्यहीँभित्र अरू त्यही लार्जर कन्स्टिट्युन्सीमा चाहिँ 2 जना 3 जना 4 जना दलित उम्मेदवार, महिला उम्मेदवार भनेर छान्दै गर्दाखेरि अन्तिममा के आउँछ? इभेन्चुअली कस्तो पार्लियामेन्ट बन्छ भने पार्लियामेन्टमा चाहिँ पिआर पनि छानिएर आउँछ, आगे पनि छानिएर आएको हो, तर आउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ कसरी आउने भयो भनेदेखि भने अल्टिमेटली त्यो इलेक्टेडै हुने भयो, तर हाम्रो पार्लियामेन्टमा सबैको रिप्रेजेन्टेसन हुने अवस्था हुने भयो। सो पार्लियामेन्टमा रिप्रेजेन्टेसन चाहिँ सबैको हुनुपर्छ, सबै जाति सबै समुदायको। यो नेपालको रियालिटी हो। यो नेपालको रियालिटीमा अहिले एकछिनलाई यहाँ हामी हल्ला गरेर लहरमा गएर चाहिँ यो हाम्रो चाहिँ समावेशिताको कुरा वा सबैको सहभागिताको कुरा चाहिँ एकदम सामान्य विषय हो भन्ने लाग्यो भने अहिले ताली बज्छ, थपडी बज्छ, तर यो यति डेलिकेट छ, कुनै पनि बेलामा कहाँ कतिखेर यो विषय चाहिँ किन उठ्छ, किनकि सोसाइटीको रियालिटी हो र नेपाली डेमोक्रेसीले यसलाई सम्बोधन गरेर जानुपर्छ। यस्तो विषयहरूमा चाहिँ हामीहरू प्रष्ट पनि छौँ कुन कुरा, र यो पोलिटिकल कुरा हो, हाम्रो पोलिटिकल लाइन यही नै हो। अब अर्को यो एजी र पिजीको कुरा आयो, त्यसै गरी संवैधानिक परिषदको कुरा आयो, हाइकोर्टको लागि यसलाई अधिकार बढाउने कुरा आयो, संवैधानिक इजलासको पुनरावलोकन गर्ने कुराहरू आयो। यी सबै विषयहरूमा भने यस्ता विषयहरू जुन प्रोसिडरल कुराहरू छ, हाम्रो अनुभवले सिकायो। त्यो बेलामा हामीले एजीसँग त्यो अधिकार किन राख्यौँ? संविधान इजलासको बहस मलाई अहिले याद छ, हामी त्यो बेलामा संविधान इजलास छुट्टै बनाउनु हुँदैन भनेर सबैभन्दा बढी चाहिँ हाम्रो पोजिसन थियो। किन थियो भने त्यो बेलामा सबैभन्दा चाहिँ बलियो पार्टी माओवादी थियो। माओवादीले प्रस्ताव गरेको अदालत कस्तो थियो भने राष्ट्रपतिले प्रधान न्यायाधीश चुन्ने र प्रधान न्यायाधीशले चाहिँ बाँकी रहेको सबै चुन्ने भन्ने चाहिँ प्रारम्भिक प्रस्ताव थियो। त्यो प्रारम्भिक प्रस्ताव भएको ठाउँमा त्योसँग चाहिँ काउन्टर गर्न वा अर्कोतिर रेसिस्ट गर्नलाई उभिएको पार्टीले उनी प्रस्ताव कस्तो हुने भयो त भन्दा हामी जस्तो कोर्ट सिस्टम छ त्यो कोर्ट सिस्टम तलमाथि गर्नु हुँदैन भन्ने कुरामा हामी उभिने भयौँ। अब अहिले चाहिँ यहाँ आदरणीय गोपाल सर यहाँ हुनुहुन्छ, उहाँको लिडरसिपको बेलामा धेरै कामहरू भयो अस्ति नै बारमा। यो ओभरअल न्यायालयको पुनर्संरचनाको विषयको सन्दर्भमा चाहिँ फन्डामेन्टल्सहरूलाई कायम राखेर अरू बाँकी रहेको विषयहरूमा हामीहरू छलफल गर्न खुला तयार छौँ। म लामो समय लिन्न र अन्त्यमा चाहिँ कहाँनिर गयो भने अब अर्को याद गर्नुपर्ने यो राइज अफ इलिबरल डेमोक्रेसी, आज त्यसको बारेमा अलिकति हामी प्रवचनमा छलफल पनि गरेर आयौँ। कुनै बेला 1997मा एउटा सन्दर्भ हेरेर फरिद जकरियाले लेख्नुभएको एसे नेपालका सन्दर्भमा अहिले एकदम हुबहु त्यो बेलामा चाहिँ इलिबरल डेमोक्रेसी कस्तो हुन्छ भनेर त्यसको फिचर्सहरू जस्तो जस्तो बताउनु भएको ठ्याक्क अहिले हाम्रो सन्दर्भमा चाहिँ नेपाललाई त्यो बेलामा हेरेर भन्दै हो कि जस्तो लाग्ने अवस्था छ। यसको संविधान त यही हो। हामीले यो संविधान लेख्दै गर्दाखेरि हामीहरूले त्यो बेलामा यो के अरे टेलिभिजनको अफिसभित्र, पत्रिकाको अफिसभित्र बुट बजाएर सेना गएको कुरालाई सम्झेको हो नि त, राजनीतिक दलमा प्रतिबन्ध लगाएको कुरालाई सम्झेको हो नि त। यो सबै कुरा सम्झेर लेखेको कुराले हाम्रो कन्स्टिट्युसन वा हाम्रो डेमोक्रेसीलाई सेफ गार्ड गर्छ हामीले भन्ठान्यौँ। तर अहिले हामीलाई सबै मनमा कता कता छ नि त, अहिले सबै कुरा सुरक्षित, अहिले सुरक्षित छ त? अहिले हामी स्वतन्त्र अभिव्यक्तिको स्वतन्त्रताको स्थिति छ, अहिले नागरिक सर्वोच्चताको स्थिति हामी ढुक्क भएर भन्न सक्छौँ त? कहीँ न कहीँ केही न केही प्रश्नहरू संशयहरू आउने कुरा भयो, तर हाम्रो कन्स्टिट्युसन त यही हो। यो सन्दर्भमा चाहिँ यस्तो कन्स्टिट्युसनल चेकहरू वा ब्यालेन्सको कुराहरू होइन वा चाहिँ सेफगार्डको कुराहरूको सन्दर्भमा चाहिँ हामीले के के थप्नुपर्ने, के के बदल्नुपर्ने कुरा होला भन्ने कुराहरूको सन्दर्भमा चाहिँ अलिकति खुलेर छलफल गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी यहाँहरू सबैलाई फेरि धन्यवाद। हामीहरू थप छलफल गर्छौँ, बहस गर्छौँ, यसलाई सम्हालेर लिएर जान चाहन्छौँ। हाम्रो जिम्मेवारी हो, संविधान संशोधन गर्ने हो, 10 वर्षमा पुनरावलोकन गर्नुपर्छ भनेको छ, त्यसलाई पनि गरेर लिएर जाने हो। तर यसलाई बडो बडो सम्हालेर, यसलाई कुनै लहरमा सनकमा हल्ला गरेर होइन, बडो सम्हालेर लिएर जानुपर्ने छ। यसलाई यो पोलिटिकल स्टन्ट गरेर पनि यसमा हुँदैन। यो मैले ढाक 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 विषय राखिदिने, त्यसो मैले यस्तो संशोधन गर्न चाहेको थिएँ, फलानले मलाई गर्न दिएन। अहिले मलाई लागिरहेको चाहिँ गर्न के खोजिएको छ भने यस्तो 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 गर्न खोजेको जुन कुराले सबभन्दा बढी थपडी पाउँछ अहिले, अनि मैले यस्तो यस्तो गर्न खोजेको थिएँ, फलान फलानले मलाई गर्न दिएन भन्ने सोच राखेर संविधान संशोधनको बहस गरिएको हो कि भनेको जस्तो लागिरहेको छ। यस्तो कुराहरू यसो सुन्दा पो रमाइलो हुन्छ, तर कङ्ग्रेस यसमा ठिक कुरा आएको छ, ठिक भन्नुभएको छ। हामी यसमा बग्ने कुरा छैन, कसले गाली गर्छ हामीलाई, कसले के भन्छ भनेर। हामी नेपाली काङ्ग्रेस, हामी ठिकको पक्षमा उभिने हो, सत्यको पक्षमा उभिने हो। उभिने कोसिस गर्दै गर्दाखेरि त्यहाँ कहिले समर्थन गुम्ला, कहिले बढ्ला, ठिक ठाउँमा हामीहरू उभिनुपर्छ। ठिक ठाउँमा उभिने कुराको सन्दर्भमा आजको छलफल बहसले हामीलाई अरू थप प्रेरित गरेको छ। हामी थप यो ढङ्गले व्यवस्थित गर्छौँ र अन्त्यमा चाहिँ यो विषयमा पार्टीभित्र गम्भीर छलफल गरौँ। खनाल सरले एउटा महत्त्वपूर्ण प्रस्ताव राख्नुभएको छ, हामीले यता कुराकानी गर्दै जाने, तर यो संसदभित्रैबाट पहिला पनि हामी कङ्ग्रेस एमाले हुँदै गर्दा पनि यो विषयमा छलफल गरेकै हो। अहिलेको पार्लियामेन्टको जस्तो बनोट छ त्यही बनोट अनुरूपको प्रतिनिधित्व होस्, केही फरक पर्दैन। तर राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैतिरको प्रतिनिधित्व हुने गरिकन सर्वदलीय संसदभित्र भएको त्यहाँभित्रको पार्टीहरूको एउटा संयन्त्र बन्यो र त्यो संयन्त्रले चाहिँ संविधान संशोधनको प्रारम्भिक कुराहरू गर्यो भने त्यसमा दलहरू सहभागी हुन, सबै कुरा जोडिने कुरा र त्यसले विश्वसनीयता आर्जन गर्ने कुरा एकदमै ठिक हुन्छ। कुनै एकजना व्यक्तिलाई तोकेर होइन, संसदभित्रबाटै बनाएर लिएर जाने कुरा चाहिँ बढी उपयुक्त हुन्छ कि भन्ने आज एउटा जुन प्रस्ताव आएको छ त्यसमा हामी छलफल गरौँ। छलफल गरेर हामी सबै टुङ्गोमा पुग्यौँ, त्यो टुङ्गोमा जाउँला। यहाँहरू सबै आइदिनु भयो र यहाँ कार्यक्रमको आजको यसको संयोजकको अनुमतिले कार्यक्रम पनि यहीँ टुङ्गिएको म सबैलाई जानकारी पनि गराउँछु। धन्यवाद। जय नेपाल।